नमस्ते दर्शकवृन्द, हजुरहरूलाई र जुन 15 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु। आजको सबै 12 राशिमा सबैभन्दा पहिलो नम्बरको राशि मेष राशि हो। पहिलो नम्बरको राशि मेष राशि भएको जस्तै आज मेष राशिको धेरै राम्रो योग छ। प्रेममा सफल हुने, नयाँ कामको योग बन्ने, रोकिएको कामहरू सुरु स्टार्ट हुने, तपाईँहरूलाई नयाँ ऊर्जा हुने, यसरी आज मेष राशिको धेरै राम्रो योग छ। यसमा पनि अझ 85% राशिमा भाग्यफल 85% राख्नमा सफल भएको छ। त्यसैले आज मेष राशिको धेरै राम्रो योग मान्न सकिन्छ। यसमा पनि तपाईँले अलिक गरिबहरूलाई खाना खुवाइदिनु भयो, 5 जना गरिबहरूलाई खाना खुवाइदिनु भने अझ तपाईँको भाग्य चम्किनेछ। त्यसैले मेष राशिको आज धेरै राम्रो मान्न सकिन्छ। त्यस्तै वृष राशिको आज मोटामोटी सालाखाना ठिकठाक दिन छ। नयाँ कामहरू सफल हुने वा तपाईँको प्रेमीहरूसँग सफल भेट हुने, तपाईँको एक ठाउँको ऊर्जा प्राप्त हुने आज वृष राशिको लागि मध्यम खालको योग छ। तर कुनै पनि नयाँ यात्रा गर्दै हुन्छ वा नयाँ ठाउँ जाँदै हुन्छ भने अलिकति विचार गरेर झमेला लफडा अलिकति बाँच्नु होला। मतलब आज तपाईँको मध्यम खालको योग छ, 70% यसको भाग्य फल दिन सकिन्छ। अझ तपाईँले शिवलिङ्गमा गएर बिहानै उठेर पानी हालिदिनु भने अझ त्यो भाग्यमा केही पर्सेन्ट बढ्न सक्छ। त्यस्तै तपाईँको मिथुन राशि, मिथुन राशिको लागि आज राम्रो योग मान्न सकिँदैन। मिथुन राशिको साथीभाइको लागि व्यर्थमा झगडा हुने, अर्काको झमेलामा आइलाग्ने वा तपाईँहरूको कुनै पनि झन्झट छ भने त्यसमा अलिक अग्र रूप लिन सक्ने, तपाईँको अर्काको नचाहिँदो कुराहरू सुन्नुपर्ने, तपाईँको अर्काको उल्झनमा पर्नुपर्ने, धनहरू हानि हुनुपर्ने। मतलब आज मिथुन राशिको राम्रो भाग्य मान्न सकिँदैन। भाग्य फलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा पनि अझ गरिबहरूलाई तपाईँले मिठो चिजहरू, गुलियो चिजहरू खुवाइदिनु भयो भने त्यसमा केही भाग्यमा सुधार आउँछ। त्यसैले आज मिथुन राशिको 55% मात्रै भाग्य छ। मतलब भाग्यको हिसाबले, भाग्यफलको हिसाबले त्यति राम्रो योग मान्न सकिँदैन। त्यस्तै कर्कट राशिको आज राम्रो योग मान्न सकिन्छ। नयाँ प्रेमीहरूसँग भेट, प्रेममा सफल हुने, नयाँ काममा ऊर्जाहरू उत्पन्न हुने, तपाईँ नयाँ नयाँ साथीभाइ भेट हुने, मतलब आज कर्कट राशिको राम्रो योग मान्न सकिन्छ। अझ त्यसमा पनि तपाईँले सूर्यलाई ओम सूर्य देवाय भनेर पानी हालिदिनु भने यो कर्कट राशिको अझ उत्तम भाग्य मान्न सकिन्छ। कर्कट राशिको भाग्य फलको हिसाबले 80% भाग्य योग हुन सक्छ। त्यसैले तपाईँको आज कर्कट राशिको धेरै राम्रो योग मान्न सकिन्छ। अब अर्को आयो तपाईँको सिंह राशि। सिंह राशिको आज मध्यम खालको भन्दा नि अझ राम्रो योग छ। सिंह राशिको नि पुरानो रोगहरू निको हुने, पुरानो रोगहरू छ भने त्यसमा निक सुधार आउने, अनि पुरानो बिग्रेका कामहरू बन्दै जाने, नयाँ नयाँ सम्पत्ति आउने स्रोत खुल्ने। आज भन्न मतलब सिंह राशिको राम्रो योग मान्न सकिन्छ। सिंह राशिको आज 85% भाग्य उदय हुने आश छ। यसमा नि अझ सूर्यलाई पानी हालिदिनु भने धेरै राम्रो, धेरै राम्रो योग मान्न सकिन्छ। त्यस्तै कन्या राशिको आज त्यति राम्रो भन्दा पनि मध्यम खालको छ वा त्यति राम्रो योग छैन। नराम्रो भन्दा पनि त्यति नराम्रो त मिल्दैन, तर मध्यम खालको योग मान्न सकिन्छ। कुनै झमेला हुने, अलिकति रोग व्याधि हुने, बच्चा बिहानैदेखि व्यस्त हुने यस्तो योग छ। त्यसैले आज उहाँहरूले अलिकति सोच समझ गरेर काम गर्दा कन्या राशिको साथीभाइले राम्रो हुन्छ। त्यसमा पनि अझ गरिबहरूलाई कपडा दान दिनु भने कन्या राशिको धेरै राम्रो योग मान्न, धेरै राम्रो सुधार आउन सक्छ। त्यस्तै तुला राशिको आज त्यति राम्रो योग छैन। तुला राशिको 12 राशिमा सबैभन्दा खराब योग मान्न सकिन्छ। आज तपाईँहरूले वाद विवादमा पर्ने, धन हानि हुने, यात्रामा चोटपटक लाग्ने, स्वास्थ्यमा केही समस्या आउने, आफ्नो आफन्तहरूसँग वाद विवाद बन्ने। त्यसैले राशिफलको हिसाबले तपाईँलाई आज 55% मात्रै दिन सकिन्छ। त्यसमा नि अझ गरिबहरूलाई तपाईँले खाना खुवाइदिनु भयो भने, 5 जना गरिबहरूलाई खाना खुवाइदिनु भने त्यसमा केही सुधार आउन सक्छ। त्यसैले आज तुला राशिको राम्रो योग मान्न सकिँदैन। आज वृश्चिक राशिको आज राम्रो योगको रूपले लिन सकिन्छ। वृश्चिक राशिको पुरानो स्वास्थ्यमा समस्याहरूमा सुधार आउने, पुरानो रोकिएको कामहरू बन्दै जाने, नयाँ ऊर्जाहरू थपिने, मतलब तपाईँको आज वृश्चिक राशिको लागि राम्रो योग मान्न सकिन्छ। त्यसमा नि अझ शिवलिङ्गमा ओम नमः शिवाय भनेर बिहानै पानी हालिदिनु भयो भने अझ तपाईँको राम्रो, अझ शिवको आरती, शिवको ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो योग मान्न सकिन्छ। भाग्यफलको हिसाबले 80% भाग्य मान्न सकिन्छ वृश्चिक राशिको लागि। अब धनु राशिको आज मध्यम योग छ। तपाईँले कुनै पनि कामहरू गर्दा सफलता हुने, त्यही पनि बिहानदेखि बिजी हुने, व्यस्त हुने, मतलब धनु राशिको आज मध्यम खालको योग छ। त्यसमा पनि तपाईँले अझ बिहानदेखि बिजीहरू हरेक काम सोचेर सम्झेर गर्दा राम्रो, त्यति नराम्रो त होइन, तर कता कता राम्रो योग पनि छैन, मिडियम खालको योग छ। त्यसमा तपाईँको अझ भाग्य पर्सेन्टको हिसाबले 70% भाग्य योग छ। अझ तपाईँले गरिबलाई दान दिनुभयो, गरिबलाई केही पैसाहरू वा कपडाहरू दान दिनु भने अझ राम्रो मान्न सकिन्छ। आज सबैभन्दा राम्रो मकर राशिको अत्याधिक राम्रो योग छ। 12 राशिमा आज मकर राशि राम्रो राशिमा बन्न सफल भएको छ। तपाईँको नयाँ ऊर्जा थपिने, पुरानो रोकिएको कामहरू राम्रो हुने, स्वास्थ्यमा सुधार आउने, नयाँ अपर्च्युनिटी प्राप्त हुने, तपाईँको कुनै पनि विदेश यात्रामा सफल हुने, मतलब भाग्य पर्सेन्टको हिसाबले पनि 90% भाग्य दिन सकिन्छ। त्यसमा पनि अझ ओम सूर्य देवाय भनेर बिहान सूर्यलाई पानी हाल्नु भने झन् भाग्य अझ चम्किन सक्छ। त्यस्तै कुम्भ राशिको, आज कुम्भ राशिको राम्रो योग मान्न सकिँदैन। कुम्भ राशिको सबैभन्दा खराब योग मान्न सकिन्छ। आज राशिफलको हिसाबले 12 राशिमा कुम्भ राशिको अलिक खराब योग मान्न सकिन्छ। तपाईँलाई चोटपटक लाग्न सक्ने, यात्रामा असफल हुन सक्ने, प्रेममा वाद विवाद आउन सक्ने, आफ्नो मान्छेहरूको झमेला झन्झटमा फस्न सक्नुपर्ने। त्यसैले आज कुम्भ राशिको साथीभाइहरूले बिहानै गएर शिवलिङ्गमा पानी हालिदिनु भयो भने अलिकति त्यसमा सुधार आउन सक्छ। र भाग्य पर्सेन्टको हिसाबले नै आज 55% मात्रै दिन सकिन्छ। त्यसैले कुम्भ राशिको आज त्यति राम्रो योग मान्न सकिँदैन। त्यस्तै मीन राशि, मीन राशि आज 12 राशिमा सबैभन्दा राम्रो राशि हुन राशि भाग्य लिएर राशि भाग्य पर्सेन्टको हिसाबले मीन राशि आज सबैभन्दा राम्रो योग बनाउन सफल भएको छ। मीन राशिको साथीभाइले आज प्रेममा सफल हुने, धन प्राप्ति हुने, रोकिएको कामहरू बन्ने, स्वास्थ्यमा सुधार हुने, नयाँ मान्छेसँग भेट हुने, पारिवारिक खुसीमा उन्नति हुने, मतलब भाग्यको पर्सेन्टको हिसाबले पनि 90% भाग्य राशि राख्न मीन राशि सफल भएको छ। मीन राशिको आज धेरै राम्रो योग छ। त्यसमा नि अझ तपाईँले गरिबहरूलाई खाना खुवाइदिएर दुई चार पैसा दान दिनुभयो भने अझ मीन राशिको भाग्य चम्किनेछ। अथवा मीन राशिको आज सबैभन्दा भाग्यमा राम्रो राशि बन्न सफल भएको छ। त्यसैले आज यो 15 तारिकको राशि यति नै तपाईँहरूलाई भन्दै बिदा चाहन्छु। तपाईँहरू जति पनि मलाई खुसी र माया दिनुभएको छ त्यो दिँदै जानुहोस्। तपाईँहरूले जुन मलाई प्रेम दिनुभएको छ यसको लागि सम्पूर्ण हाम्रो नेपाली बुझ्ने साथीभाइलाई, दाजुभाइ दिदीबहिनीलाई हार्दिक शुभकामना दिन चाहन्छु। यति भन्दै आजको राशिफल लिएर निशान ज्योतिष बिदा हुन चाहन्छ। धन्यवाद।